लगाइदिउ त एकपल्ट। टिकाको भित्र टिकाको फेरि छाती जो नाइका बरा जिउ सिलिम बनाइखान दुब्लाएर छाती त भित्ता त केही छैन।
भित्रबाट लगाइदिनु त बाहिर।
फेरि छाती अलिअलि भएन भने नराम्रो देखिने,
नभयो भने पनि नराम्रो।
नराम्रो देखिने कि लुगा लगाएको जेल आएन।
यस्तो तेर्सो गराइदियो नि।
तेर्सो यो खिच्ने यता। तर यो साडी लास्टै राम्रो छ यार।
अँ।
म त लास्टै मेरो फेभरेट साडी हो यो। मेरो बिहा भएपछि लाउने दुलान फर्काउँदा कहिले हो बिहा?
यो त फेरि यो
कहिले देखाउनुहुन्छ कि भेनाजु साँच्चै भन्दा पनि?
अचलको गाडी
गाडी जान्छ उकालो त। हजुर,
दिदी, भेनाजु कहिले देखाउनु?
कहाँ हिँडेर जाने कुरो हुन्छ त नि, उता चोरकटेको बाटोमा नि आउने कहाँ घुमेर
चोरकाटीको बाटो त अब त्यताबाट आउने।
गल्गो त्यता पनि आउँछ क्या।
भेनाजु कहिले देखाउनुहुन्छ त नि?
फेरि अहिले यहाँ सार्वजनिक गर्ला, भेनाको ठेगानै छैन, भेनाको ठेगानै छैन।
एटिएम बलबल
यो सार्वजनिक गरेर भनिदियो कति बिजी थियौँ हामी। भेनाजुको ठेगानै छैन सानो
ए, किन त्यस्तो?
को बन्ने भन्ने
मागी बिहा गर्नुहुन्छ कि ल परेर बिहा गर्नुहुन्छ दिदी तपाईँ?
माघ बिहे नै हो सानो मेरो त।
माग्न आउनु।
बिजाउँछ क्या अन्त घर पक्ष कि कि माइत पक्ष
कोही जान्ने शर्मिलासित जानेहरूले के अरे भन्छ भाइले अस्ति नै भाइ।
कसले के अन्त घरमा बसेर दिनभरि मोबाइल हेरेर अन्त त्यता गएपछि मान्छे हेरिन्छ आँखाले, फ्रेस हुन्छ आँखा। तर लास्टै राम्रो लाएरै किनेको किन्न नि साडी।
कस्तो राम्रो छ त नि साडी।
तर यसलाई मुजा अलिक कष्ट चाहिँ गर्नुपर्छ, यो दुपट्टा साडी हो नि त।
यो ऊ के अरे इन्डियनहरूले त कस्तरी लाउँछन् है दिदी यो साडी, कस्तो राम्रो लाउँछन् तिनीहरूले त, एकछिनमै लाउँछन्, कस्तो धेरै मुजा बनाएर लाउँछन् कि। हाम्रोतिर फेरि यसलाई चुना भन्छन्, फेरि त्यो मुजा भनेको त अर्कै मान्छन्, त्यो त छाडा शब्द भन्छ।
तपाईँको घर कहाँ?
जाजरकोट
जाजरकोट हो,
छाडा शब्द भन्छन् त्यहाँ त।
जाजरकोटबाट भाइको घर गोर्खा हो।
यतै होला बिहे भएको पक्कै। यो काठमाडौँमा बस्ने मान्छेहरूको त कता कता बिहे भन्ने।
टाढा टाढा
अन्त अचेल त गाउँमा नि गर्छन् यो।
यस्तै थियो भाइले मलाई ल्याइदिए साडी, मैले त लाउनै झ्याउ लाग्यो दिदी, सासूलाई पठाइदिएँ गोर्खा।
हो र।
अँ, यस्तै थियो, बेसरी राम्रो थियो त्यो पनि। अर्कै थियो अलिक कलर, अलि अलि मधुरो मधुरो टाइपको थियो भन्दा, अनि त्यो लाउनै झ्याउ लाग्यो कि त्यति बेला साडी लाउन आउँथेन, अनि पठाइदिएँ घर।
तर दुलै हिँड्ने बेला लाउने साडी के त बेबी। मलाई फेरि कुन्नि किन यस्तो यस्तो खालको लुगा मनपर्छ क्या।
बिहा गर्ने बेला तपाईँको
बिहा गर्ने बेला त अहिले र उहिले गएको नि गरेँ,
अब मन रङ्गी चङ्गी हुन लाग्यो होला नि त तपाईँलाई, पहिला गर्नु मन लागेन होला बिहा गर्न।
त्यही भएर हो कि मन चाहिँ भएर हो कि
तपाईँले लगाएको साडी पनि दामी छ दिदी।
मैले लगाएको साडी ठिकै छ बेबी। र पनि मेरो त तिनवटा मात्रै पर्छ नि अहिले।
बेहुली लाउने जस्तो छ यो साडी त।
अन्त
कस्तो भिडियो खिचेँ मैले त।
खिच कि यता मलाई अगाडि आएर देखाऊ, मेरो अनुहार देखाऊ, यहाँ साइड लगाएको देखाऊ। टन्नै बनायो नि त।
काटेर हाल्नुहुन्छ होला है हाल्दाखेरि।
धेरै सानो हो भएछ।
काटेर मिलाएर जोड्ने हो। ल यो टेप्प बसेर यसो एउटा फिट लगाइदिने नि, केही गर्न पर्दैन। यो फेरि यस्तै राख्छु मैले त,
जता पाइ त्यतै।
कति चाहिन्छ अझ सामान बोकेर गयो, कसैले माग्छन् फिर्ता गर्दैनन्। आफूलाई हिट भएपछि कति चाहिन्छ चाहिन्छ साडी लाउँदा जहिले। अर्को साडी नि छ कि मेरो कस्तो राम्रो यस्तै यस्तै होला। त्यो त फुट्यो रहेछ के हो। यही एकछिन लगाइदिउँ, भित्र लान मिलेन यो। त धेरै फेरि। ल ल त यसो। ए यो त कस्तो हिप देखाइदिन्छ, कति राम्रो होइन। ट्याप्प ट्याप्प पार्ने कि छोडिदिने?
ट्याप्प पार्ने छोडे पनि हुन्छ।
छोडे नि राम्रै हुन्छ।
कोट लाउने होला के अरे, काँटो छोड्नु।
होइन क्या तिम्रो भन्नु भयो बेबी भयो।
बन्द गरिदिउँ।
रेडी भएर हिँड्यौँ।
म यहाँ ज्याकेट बोकेर हिँडेछु, आफू
लगाऊ यो यताको ढोका लगायो नि। ल यता हाम्रो गाइजहरू।
पछाडि माइजू हरियो ज्याकेट।
ल यति बेला बिहेतिर हिँडेका छौँ हाम्रो जम्बो टोली।
हेलो दाइ, हामी यहाँबाट हिँडेको गाडीमा आउँदा ढिला हुन्छ होला, केमा आउनु त नि? हिँडिसक्यो, केमा आउने हो त्यही त? गाडीमा आउँदा ढिला हुन्छ होला, ट्याक्सीमा आऊ भन्नुहुन्छ।
पैसा दिन्छन् त्यहाँ भन।
पैसा दिन्छन् अरे त्यहाँ।
हेलो गाइज, ए रूपा त
बहिनी त उल्टी आउँछ कि त्यही भएर।
ए अँ अन्त यिनलाई गाह्रो हुन्छ, मलाई पनि हुन्छ हुन त। पद्मा कलोनीमा छौँ बिहेको लागि। विष्णु भाइ यता हेर त, रूपा विष्णु यता हेर है। के छ, कस्तो लागिरह?
तर दामी।
घाम लगाइरह, हावा चलेन अहिले।
बेलुकातिर त यहाँ त खपिसक्नुहुन्न।
मर्नै जाडो।
यति बेला बिहेको लागि आइरहौँ यता पद्मा कलोनीमा।
चस्मा त हो नि, के त यो चस्मा त हो नि।
यता सब हेलो, हामी चाहिँ यति बेला आज बिहेको लागि धेरै टाढा आइरहेका छौँ। हाम्रो टिमै टिमै आएको छ आज। यहाँहरूलाई एकछिनपछि बिहेको रौनक पनि देखाउनेछौँ।
आज रतौली भनेको जस्तो आउँछ त्यस्तै हल्लिने हो।
आमाले टिका लगाइदिएको फोटो खिच्नु मिल्छ है? टिका लगाइदिएको फोटो खिच्नु मिल्छ?
छोरोको बिहेमा लगाइदिएको टिका त कसले भन्नान् त।
यताबाट उहाँको पनि आमाको पनि आउनु पर्यो। आशीर्वाद दिनु होला।
प्रगति हुन्छ। मैले आशीर्वाद दिएपछि प्रगति हुन्छ कि तपाईँहरूको।
ल एउटा यसो खिचिदिनु न। ल यो लाउँ अनि आमासँग बसेर खिचौँला।
ल एउटा खिचौँला नि तपाईँहरू
सबैसँग बसेर
पहिला टिका लगाउनुहोस्, सबैसँग।
होस्, तपाईँहरूको प्रगति हुन्छ, प्रगति होस्, मनले चिताएको पुगोस् है। ल बहिनीहरू आउनु, नानी छोरी बहिनी मङ्गल होस् है, तपाईँहरूको मनले चिताएको पुगोस्। शुभ मङ्गल होस् है, मनले चिताएको पुगोस्। राम्रो मान्छेलाई अक्षता लगाइदिँदा मेकअप बिग्रिन्छ कि भन्ने पिर के। ल ल सेल्फी चाहिँ नखिचौँ है नानी, त्यसमा चाहिँ सेल्फी।
सेल्फीमा
पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिरती नबोली नबोली।
पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिरती नबोली नबोली। पहेँलो पटुकी चौबन्दी चोली बसेछ पिरती नबोली नबोली। बसेछ पिरती नबोली नबोली।
रमाइलो पोखरा दुईटा नेपाल सम्झना मायालाई गोजाले रुमाल। रमाइलो पोखरा
दुईटा नेपाल सम्झना मायालाई गोजाले रुमाल।
रमाइलो पोखरा दुईटा नेपाल सम्झना मायालाई गोजाले रुमाल। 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 सम्झना मायालाई गोजाले रुमाल।
यस्तो त हो त निकै लोखे छैनन् त।
हजुर,
त्यहाँ निकै लोखे छैनन् त।
यो त अहिले होला के मलाई।
छौँ यति बेला
गइसक्यो तन्मानी प्यारी आमा राम्री मन पनि धन दक्षिणकाली छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। ए पियारी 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 तिमीलाई पाउने सपना बोकेर।
हे भएसम्म खाने बानी प्यारा काठमाडौँकै दुलाल खानदानी। भएपछि खाने प्यारा काठमाडौँकै दुलाल खानदानी। व्यर्थै भयो मैले जोबान दिइसकेँ एउटालाई। व्यर्थै भयो मैले जोबान दिइसकेँ एउटालाई। ए प्यारा मैले जोबान दिइसकेँ एउटालाई।
हे मनको कुरा खोल्नलाई पाइन्न र पियारी आमालाई चाहिँ बुहारी चाहिन्न र। मनको कुरा खोल्नलाई पाइन्न र पियारी।
सही बुहारी मात्र होइन, ज्वाइँ चाहियो भने यहाँ भाइको बिहे भएन। हे ज्वाइँ चाहियो पोखरामा घर हो आमा, यो भाइ पनि भेटनरी डाक्टर। ज्वाइँ चाहियो पोखरामा घर हो आमा, यो भाइ पनि भेटनरी डाक्टर। व्यर्थै भयो मैले जोबान दिइसकेँ एउटालाई। व्यर्थै भयो मैले जोबान दिइसकेँ एउटालाई। ए प्यारा मैले जोबान दिइसकेँ एउटालाई।
हे के भनौँ खै खै कसो गर्ने हो यामा, हे रूपालाई नि लैजान पर्ने। कसो गर खै कसो गर्ने हो यामा, रूपालाई नि लैजान पर्ने। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। ए पियारी तिमीलाई पाउने सपना बोकेर।
हे एउटा मात्रै छैन घरमा छोरा त, हे आमा दुईटा बुहारी लैजाने हो र। एउटा मात्रै छ घरमा छोरा त, हे आमा दुईटा बुहारी लैजाने हो र। दर्शन मैले जोबान दिइसकेँ एउटालाई। व्यर्थै भयो मैले जोबान दिइसकेँ एउटालाई। ए प्यारा मैले जोबान दिइसकेँ एउटालाई।
लौ न बाबा, त्यो केटी अत्यन्तै असल छ, हाम्रो छोरालाई ठिक्कै सुहाउँछ, हाम्रो खानदानमा सुहाउँछ, मेरो कुरा मान्नुहोस् न, त्यही केटी बिहे गरौँ न भनेर यो सबै यो सोचफोस लाउने भने सबै आमा बाबा, आमा हो, बुवा हो। तर बुवा र आमालाई अत्यन्तै सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ। हाम्रो बोल्ने देउता भनेकै आमा बुवा हो है। म धेरै सम्मान गर्छु आमा र बुवालाई र आशीर्वाद सधैँ थाप्छु, माग्छु पनि। हे राम्री भेट्यो के भयो के भयो शर्मिला, एउटा बाँकी एउटाको बे भयो। हे राम्री भेट्यो के भयो के भयो, एउटा बाँकी एउटाको बे भयो। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। दक्षिण काली आएको छु ढोगेर पियारी तिमीलाई पाउने सपना बोकेर। ए पियारी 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 तिमीलाई पाउने सपना बोकेर।
हे गीत मात्रै हो पाइँदैन रिसाउन, प्यारा यिनलाई पनि लैजाउँ मिसाउन। गीत मात्रै हो पाइँदैन रिसाउन, प्यारा यिनलाई पनि लैजाउँ मिसाउन। व्यर्थै भयो बिहान मैले जवान दिइसके।
मनमा।
रतौली गाएको जोगी पनि खैतानी आए। अर्कै भएन रतौली गाएको जोगी पनि खैतानी आए। दाइ गयो मजान पाइन फुलबारीको पुतली रेलैमा। दाइ गयो मजान पाइन फुलबारीको पुतली रेलैमा। दाइ गयो मजान पाइन फुलबारीको पुतली रेलैमा। फुलबारीको पुतली रेलैमा।
हे रतौली रमाइलो दिनमा लाउरे अहिले आउला नि एकछिनमा। हे रतौली रमाइलो दिनमा लाउरे अहिले आउला नि एकछिनमा। हे दाइ गयो म जान पाइन फुलबारीको पुतली बेलैमा। दाइ गयो म जान पाइन फुलबारीको पुतली बेलैमा। दाइ गयो म जान पाइन फुलबारीको पुतली बेलैमा। फुलबारीको पुतली बेलैमा।
हे म छक्कै छु आज हेरी, हे लाउरेले कुल्चनीलाई उडाउने हो फेरि। म छक्कै परेको छु हेरी, खुर्सानीलाई उडाउने हो फेरि। दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा। फुलबारीको पुतली रेलैमा।
हे राम्रीहरू आइपुगे बल्ल नपर्ला नि देखेर अलमल्ल। राम्रीहरू आइपुगे बल्ल नपर्ला नि देखेर अलमल्ल। दाइ गयो म जान पाइन फुलबारीको पुतली बेलैमा। दाइ गयो म जान पाइन।
सबलाई भन्ने हो कि त हाम्री बाई, आमा राम्री छोरी नि राम्री बाई। सबलाई भन्ने हो कि त हाम्री बाई, आमा राम्री छोरी नि राम्री बाई। दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा। दाइ गयो म जान पाइन फुलबारीको पुतली रेलैमा। फुलबारीको पुतली रेलैमा।
हे राम्रो हात आशीर्वाद दिने भाग्यमानी यो घरमा।
रात गली बुहारी
बुहारी यहीँमा आइसकिन् बुहारी हेर्नु सामा झ्याल बुहारी।
आँगनीमा आइपुगिन् बुहारी हेर्नु